नेप्से अपडेटमा आज जनवरी 26 है त। र आज मार्केट लिस्टमा करेक्सन भएको छ हैन, भोल्युम 16 अरबको आएको छ हैन। एउटा कुरा हामीले विचार गर्नुपर्ने कुरा। अनि तर हामी यहाँ आएर हेरौँ भने क्यान्डललाई हेर्छौँ ल, हामीले विशेष भनेको हामीले क्यान्डललाई हेर्ने हो है त है। र यो क्यान्डल हेर्नु हो भने यो कसले कन्ट्रोल गरेको छ देखिन्छ तपाईँलाई, बायरले कन्ट्रोल गरेको छ कि सेलरले कन्ट्रोल गरेको छ है, यो एउटा प्रश्न भयो है त। र दोस्रो प्रश्न चाहिँ यो हेर्नु त, केही समय बढेको देखिन्छ। यो आज नेप्से बढेको थियो, फर्स्ट आवरतिर बढेको थियो, किनभने जहिले अप्पर विक, तपाईँलाई थाहा छ कुन विक बनाउँछ, सायद धेरैजनालाई थाहा छैन एउटा कुरा, सिम्पल कुरा थाहा छैन है। क्यान्डलमा तपाईँले यो माथिको विक देख्नुहुन्छ, हरियोमा पनि रातोमा पनि होइन। र मेकानिजम कसरी बन्छ, कुन विक बन्छ, हरियोमा पहिला लोवर विक बन्छ कि अप्पर विक बन्छ, अथवा रातोमा अप्पर विक बन्छ कि लोवर विक बन्छ, कसैलाई थाहा छ यस्तो कुरा? सिम्पल कुरा है। वास्तवमा यो कुरा चाहिँ मैले किताबमा धेरै खोजेँ भेटिनँ होइन, तर वास्तवमा चाहिँ यस्तो हुँदो रहेछ क्या। मैले चाहिँ यो एउटा आर्टिकल, यो मैले भने मैले मिडियम पढ्छु नि, त्यो मिडियममा लेखेको थियो र सही लेखेको थियो। हेर्नु, जहिले कुन इन्डको बन्छ भने ओपन इन्डको पहिला बन्छ, बुझ्नुभयो, ओपन इन्डतिर बन्छ पहिला विक। सो यो आजको क्यान्डल हेर्दा ओपन माथि छ, क्लोज तल छ होइन। सो अप्पर विक रेड क्यान्डलमा के भन्नुहुन्छ, अप्पर विक पहिले बन्छ। त्यस्तै अब ग्रिन क्यान्डलमा एउटा ग्रिन क्यान्डल हेर्नु, यो ग्रिन क्यान्डल हेर्नु है त। ग्रिन क्यान्डलमा कहाँ बन्छ अरे, ओपनतिर बन्छ अरे। ओपन पहिले जहिले क्यान्डलको ओपनतिर चाहिँ विक बन्छ। रातोको ओपन कहाँ थियो, माथि थियो, त्यही माथिको विक बनाऊ। अब हरियोको कहाँ छ, तल। हरियोको ओपन कहाँ हुन्छ, तल हुन्छ नि हो। सो के भन्छ, लोवर विक बन्छ तल। ओके, सो हरियोमा पहिले के भन्छ, लोवर विक बन्छ, अनि त्यसपछि अप्पर विक बन्छ। तर रातोमा के छ, पहिले अप्पर विक बन्छ, त्यसपछि लोवर विक बन्छ है त। यो चाहिँ तपाईँले कहीँ पनि भेट्नुहुन्न, यो मिलियन, यो चाहिँ करोड करोड रुपियाँको इन्फर्मेसन दिएको मैले तपाईँलाई है, एकदम इम्पोर्टेन्ट कुरा हो यो है त। सो त्यसैले मैले भनेको हेर्नु त, यो क्यान्डल हेरेर भन्न सक्छु म, क्यान्डल हेरेर भन्न सक्छु कि यो फर्स्ट आवरमा मार्केट बढेको थियो। कसरी थाहा पाएँ मैले भनौँ त, किनभने यहाँ ओपन हेर्नु त, यो ओपन हेर्नु नि माथिको पहिला अप्पर विक बनेको देखिन्छ। त्यसपछि माथि गएपछि चाहिँ सेलरहरूले झारे, सेलरहरूले पुरै झारेको छन्, यहाँसम्म झारेको छन् सेलरहरूले, यहाँसम्म हेर्नु त, योसम्म हो। सेलरहरू एक्टिभ भएर कहाँसम्म झारेको छ, 2748सम्म झारेको रहेछ। तर फेरि बायरहरू एक्टिभ भएर के गर्यो, यसलाई फेरि माथि लगेर के गर्यो भने माथि लगेर क्लोज गरिदिएको छ, यहाँ क्लोज गरिदिएको छ। यो भनेको कति हो, 2768मा यहाँ आएर क्लोज भएको छ हो। सो यो क्यान्डल चाहिँ कसले कन्ट्रोल गरेको छ, त्यसरी बायरले कन्ट्रोल गरेको छ, भन्नुभयो। बायर चाहिँ एक्टिभ, बायरले कन्ट्रोल गरेको छ क्यान्डललाई। तपाईँले रातो देख्नुहुन्छ नि, रातो देख्यो भने पनि यो बायरले कन्ट्रोल गरेको छ। कलर डजन्ट म्याटर है, कलरले म्याटर गर्दैन। अप्पर लोवर विक के छ हेर्नु त, ठुलो छ नि त अप्पर विकभन्दा। त्यसैले है त एउटा तपाईँले युट्युबमा गएर हेर्नु कि विक एनालाइसिस भन्ने भेट्नुहुन्छ कि, एउटा राम्रो 17 मिनटको भिडियो छ, असाध्यै मिठो भिडियो छ, एउटा इन्डियनले बनाएको, इङ्ग्लिसमा छ, मिठो भिडियो छ, मिठो। मैले त्यहाँबाट विकको बारेमा धेरै पढेको थिएँ र त्यसले सायद त्यहीबाट मैले भनेको थाहा पाएको होला है त, लोवर विक बन्छ कि अप्पर विक बन्छ, त्यही भिडियोबाट थाहा पाएको मैले। नभए यो इन्फर्मेसन कुनै पनि युट्युबमा पनि छैन, न कुनै किताबमा छ, कुनै न कहीँ किताबमा पनि मैले देखेको छुइनँ यस्तो है त। सो त्यो युट्युबरले मलाई भनेको छ, त्यो इन्डियन हो है। ल अब यहाँ आउनु है त। अब हेर्नु मार्केट, म त पोजिटिभ छु मार्केटको बारेमा, म एकदम पोजिटिभ छु है त, मार्केट पोजिटिभ छु। र म एकछिनलाई यो हटाएँ, मैले यो दुइटालाई हटाइदिएँ है, यो हटाएँ, यो पनि हटाएँ। मैले एउटा रेन्ज यहाँ हेर्नु त, यो रेन्जलाई चाहिँ याद गर्नुपर्छ। यो 2680 यो जोन र माथिको यो अहिले जोन, यो 2820, यो जोनमा अब मार्केट खेल्छ है, खेल्छ त अब ग्यारेन्टी साथ त म भन्न सक्दिनँ, तर जो खेल्ने जस्तो देखिन्छ है त। किनभने यहाँ हेर्नु, यहाँ ठोकिएको छ, दुईचोटि ठोकेर माथि गएको छ, यहाँ सपोर्ट छ। अहिलेको लागि चाहिँ अब यतातिर हुनसक्छ, अब यहाँ कहाँ हुन्छ मलाई थाहा छैन, तर यतातिर हुनसक्छ है। सो जबसम्म योभन्दा तल आउँदैन मार्केट, योभन्दा तल आउँदैन है, प्यानिक हुने जरुरत छैन होइन। अब यी करेक्सन भएर यी नै आउला है, प्यानिक हुनुपर्ने जरुरत देखिँदैन होइन। तर योभन्दा तल आइदियो भने प्यानिक हुनुपर्छ अनि है, योभन्दा माथि नै गएर फर्क्यो भने प्यानिक हुनुपर्ने जरुरत छैन है। सो अब हेर्नुपर्ने जोन भनेको तपाईँको यो दुईटा जोन हो है त। यो 2820 मलाई लाग्छ भोलि नै जान्छ यो त। भोलि म त भन्छु, भोलि ग्रिन क्यान्डलले भन्छ जस्तो देख्छु म चाहिँ है। किनभने यो आजको क्यान्डल हेर्दाखेरि है, यो आजको क्यान्डल हेर्दाखेरि है, जुन तरिकाले बनेको देखिन्छ होइन, बनावट देखिन्छ, भोलि हरियो क्यान्डल बन्ने चान्स धेरै देखिन्छ है। किनभने यो बायरले कन्ट्रोल गरेको छ यसमा होइन, बुझ्नुभयो नि? सो त्यो कुरा भनेको अथवा यो बनेन भने अथवा लामो झन् देख्नुहुन्छ, लामो लोवर बेला क्यान्डल देख्नुहुन्छ। त्यो भयो भने त्यो पनि भनेको त्यो बुलिसे क्यान्डल त पनि है, त्यो भनेको नि बुलिसे क्यान्डल हो। सो भोलि म पोजिटिभ देख्छु, किनभने आजको क्यान्डलको अनुसार मैले भनेको है, मैले जे पढेँ किताबमा त्यही कुरा तपाईँलाई भनेको है त। सो म पोजिटिभ छु। अब कमेन्ट चाहिँ एकदम धेरै छ। अब हेर्नु, यस्तै धेरै कमेन्ट छ, म सक्छु कि सक्ने त्यो रिप्लाई गर्न सबै। I'm feeling better होइन, फिलिङ बेटर छ। ल चेक गरौँ है, ल फास्ट गरौँ है, एकदम फास्ट गर्नुपर्ने हुन्छ साथीहरू, किनभने सबैजनाको मैले रिप्लाई गर्नुपर्ने हुन्छ होइन। म विकमा गरेर हेर्छु, विकमा। ओके, सो केबिएल अब यो supply zone, demand, sorry demand जोनबाट माथि गइरहेको छ, यो डिमान्ड जोन हो है। यो डिमान्ड जोनबाट माथि गएको छ। अब अहिले तत्कालको यो पहिले यो जोनमा सप्लाई आएको छ होइन, यो जोनमा पहिले सप्लाई आएको छ, यो जोनमा योभन्दा माथि नै क्लोजिङ दिइरहेको छ। हेर्नु, योभन्दा माथि नै क्लोजिङ छ। एभरेज भोल्युम पनि म लेखिहालौँ ल, एभरेज भोल्युमलाई पनि हालिराखौँ, किनभने काम लाग्छ मलाई अहिले। स्टाइलमा जाउँ, कलर चेन्ज गरौँ, अलिक डार्क बनाऊँ। ओके, सो है त, यो हेर्नुभयो भने जे होस् माथि पनि क्लोज भएको छ, which is good thing. So माथि जाने सङ्केत गरेको छ। र भोल्युम दुई हेर्नु, यो हप्ता दुई हप्ताको हेर्नु, यो गएको हप्ता र अहिलेको दुई दिनको भोल्युम हेर्नु त, भोल्युम बराबर छ। सो म चाहिँ पोजिटिभ छु, माथि जान्छ भन्ने मलाई सङ्केत चाहिँ गरेको छ। भोल्युमले मलाई सङ्केत गरिरहेको छ, मलाई अरूले सङ्केत गर्दैन, मलाई सङ्केत जहिले पनि भोल्युमले गर्छ। सो भोल्युम इन्डिकेटर हो है त भोल्युम पनि है। सो भोल्युमले चाहिँ सङ्केत के गर्छ भने माथि जान्छ भनेर सङ्केत गरिरहेछ मलाई चाहिँ है। र क्यान्डल पनि त्यस्तै देखाइरहेछ। ओके, किनभने बडी ठुलो छ विकभन्दा, अप्पर विक हुनु भनेको चाहिँ नराम्रो भनौँ है, तर के छ भने बडी ठुलो छ। सो अहिले यसले के भन्छ भने बायरले कन्ट्रोल गरेको छ यसमा पनि है त। So let's go here now. Okay, कहाँ जाउँ, एपिआईको हेर्नु ल, एपिआईको सेलिङ टार्गेट, एपिआई एकजनालाई एक मिनट है। एपिआईको सेलिङ टार्गेट भनौँ भने अब यही जोन त हो नि तपाईँको, हेर्नु तपाईँ लगभग लगभग सेलिङ जोनमै आउनुभएको छ कि हो क्या हो? यो 301, 311तिर सेलिङ देख्नुहुन्छ ल यसको, किनभने यो पहिले सेलिङ आएको जोन हो है। Get well soon, thank you. बिएचडिसीको analysis गर्नु भन्नुभएको छ ल, बिएचडिसीको एनालाइसिस हेर्नु के छ। सो बिएचडिसी पनि बढिरहेछ, मेन भोल्युमलाई हेर्नु त भोल्युम आइरहेछ, गएको हप्ताको भोल्युम र आज दुई दिनको भोल्युम हेर्नु बराबर छ। सो it indicate that योपालि भोल्युम धेरै आउँछ, भोल्युम आउनु धेरै आउनु भनेको माथि हुने जाने चान्स प्रबल छ। त्यही पनि तपाईँले अब यहाँ एउटा यो यसरी तान्यो भने जस्ट माथि नै बसेको देखिन्छ होइन। सो यो चाहिँ पहिलेको चाहिँ यो सप्लाई जोन थियो होइन, यो सप्लाई जोनभन्दा माथि बसेको छ, which is very good thing. So माथि जाने सङ्केत छ है। त्यही पनि अब अहिलेलाई अब यो जोनमा धेरैचोटि ठोकिएको छ क्या। सो यो जोनमा त्यही पनि हिसाब विचार गर्नुपर्ने जोन छ यो, किनभने यो जोनमा धेरैचोटि ठोकिएको छ, यहाँ पनि धेरैचोटि ठोकिएको छ होइन। सो यो जोन 500 तिरको जोन अलिक इफेक्टिभ देखिन्छ। T1लाई यही मान्न सकिन्छ हामीले, T1 है त, T1 Zone भनेको यही मान्न सकिन्छ है। र T2 भनेको तपाईँले 626तिर माग्न सक्नुहुन्छ। वरुण एनालाइसिस, वरुण त मैले किनेकै थिएँ, मैले बिहिबार किनेको छु वरुण है। वरुण हेरौँ है त। सो वरुण अब हेर्नु, भोल्युमले त त्यही भन्छ माथि जान्छ, क्यान्डलले पनि त्यही भन्छ माथि जान्छ है। सो भोल्युम हो भने मैले चाहिँ यहाँ आएर बेच्छु है, म चाहिँ यहाँ आएर बेच्छु। मैले किनेको कति भने 342मा किनेको ल, 342मा किनेको, 300 किता 1 लाख रुपियाँ किनेको मैले, 10% फाइदा भइसकेको छ। अब अहिले अब यो यहाँ पुगेपछि बेच्छु म, तपाईँ पनि यहीँ पुगेर बेच्नु है। कहाँ गयो अर्को सानबी एनालाइसिस? ओ सानबीले आज झुकायो भयङ्कर झुकायो सानबीले आज है। सानबी अब मैले अघि एनालाइसिस गरिसकेको थिएँ सानबीको। सानबीले आफ्नो अल टाइम हाईभन्दा पनि माथि गयो, हेर्नुहोस् है, हेर्दै अल टाइम हाईभन्दा माथि गयो, भोल्युम सहित ल्याएको छ है त। अब यस्तो केसमा चाहिँ के हुन्छ, अब अल टाइम हाई गएको स्टकलाई चाहिँ यसको टार्गेट हुँदैन, बुझ्नुभयो, यसको टार्गेट छैन अब कहाँ छ कहाँ छ है। किनभने टार्गेट हुन त पहिले सेलिङ आएको जोन हेर्नु पऱ्यो नि, कहाँ छ सेलिङ आएको जोन अब छ, पहिले त अल टाइम हिटलाई गरिसक्यो, अब यसको छैन। अब यसमा प्यानल एसएल जस्तै भयो यो है।
अब कहाँ आउँछ सेलिङ don't know. Bandipur पनि जस्तै, बन्दीपुर पनि यस्तै भएछ नि त, कहाँ आउँछ सेलिङ थाहा छैन। जहाँ अप्पर विक बनेको देख्नुहुन्छ डेमा गएर हेर्नु, डेमा गएर जानु होला, जहाँ अप्पर विक बनेको देख्नुहुन्छ नि ती नै अनि सेलिङ आउन थालेको। जस्तो यस्तो अप्पर विक हेर्नु त, यस्तो अप्पर विक बनेको देख्नुहुन्छ नि, यस्तो अप्पर विक बनेको, यस्तो अप्पर विक, त्यहाँ सेलिङ छ भन्ने जनाउँछ, त्यो बेला निस्किनु होला है त। अब अहिले चाहिँ गुड टु गो। साइनको हेरिदिनु हुनुहुन्छ, SHIN sign हेर्नु, साइन अब आज सेलरले कन्ट्रोल गरेको जस्तो देखिन्छ। अप्पर विक ठुलो छ होइन, सेलरले कन्ट्रोल गरेको छ। अब योभन्दा माथि चाहिँ बसिरहेको छ होइन साइन, योभन्दा माथि बस्नु भनेको धेरै राम्रो। हेर्नु त, योभन्दा माथि टेकेर बसिरहेछ, राम्रो साइन। र भोल्युम हेर्नुभयो भने अस्तिको हप्ताभन्दा यो हप्ता भोल्युम आउँछ। भोल्युम आउनु भनेको पार्टिसिपेन्ट धेरै हुनु हो, त्यो भनेको माथि जाने सङ्केत नै हो है। सो म चाहिँ भोल्युमलाई विचार गर्छु है त। जहिले हेर्नु न, तपाईँ आफै विचार गर्नु न, जब भोल्युम आउँछ थाल्छ तपाईँ हेर्नु न आफै, जब भोल्युम आउन थाल्छ तब मात्रै मार्केट जान्छ माथि होइन। अब अस्तिको हेर्नु बराबर भएको भएन, यहाँ भोल्युमलाई हेर्नु, यहाँ हेर्नु अस्तिको बराबर भएन। अब 3 दिनको भोल्युम एड गर्यो भने त एटलिस्ट केही न त बढी त होला नि, केही न केही त होला नि बढी होइन। सो भोल्युम बिस्तारै आउनु थाल्यो नि त होइन। सो भोल्युम बिस्तारै आउनु थाल्नु भनेको चाहिँ माथि जानु सङ्केत चाहिँ गर्छ है यो चाहिँ, किनभने तपाईँले ब्याक टेस्टिङ गरेर हेर्नु भने यही हुन्छ, हेर्नु त हो कि होइन, ब्याक टेस्टिङ गरेर गर्नु होला। जब भोल्युम आउँछ माथि जान सक्छ। यो अवस्थामा पनि नबिल किन बढेन, नबिल किन बढेन, नबिल अब सबै स्टक बढेको छ, नबिल बढेन भन्नुहुन्छ उहाँले होइन। सो नबिल यहाँ अन डिसिजन छ, हेर्नु न डोजी बनाएको छ, अन डिसिजन छ। तर भोल्युम चाहिँ हेर्नु न, भोल्युम लगभग लगभग आइसक्यो, अस्तिको भोल्युम लगभग लगभग आइसकेको छ है। भोल्युमले त माथि जान्छ भनिरहेको छ यसले है। सो नआत्तिनु माथि जान्छ है। क्रेस्ट, CREST crest हेर्नु। सो क्रेस्ट पनि अब बिस्तारै हेर्नु न, भोल्युमलाई विचार गर्नु, भोल्युम पनि ल हेर्नु, अस्तिको हप्ता र 2 दिनको भोल्युम आजको हेर्नु मजाले आइसक्यो। सो it indicate माथि जान्छ। र यो जोनमा सप्लाई छ हेर्नु त, यो सप्लाई जोनलाई खाएको पनि देखिन्छ। सो हेर्नु त, सप्लाई जोनलाई खाइदिएको छ, सप्लाई जोनलाई खाइदिएको छ। So which is very good sign कि माथि जाने छाँटकाँट छ है। अब यहाँ कतै एफबिजी फेयर भ्यालु ग्याप त छैन, देखिँदैन फेयर भ्यालु ग्याप कतै। यहाँ दुईवटा बिच रहेछ एउटा फेयर भ्यालु ग्याप, यो दुईवटा बिच छ एउटा फेयर भ्यालु ग्याप। अब यसमा हेर्नु फेयर भ्यालु ग्यापमा आइसकेको छ, टच गर्न चाहिँ गरिसकेको छ है। यो दुईवटा बिचमा फेयर भ्यालु ग्याप देखिन्छ, देखिनु चाहिँ है। सो माथि जाने सँगै चाहिँ गरेको छ, तर फेयर भ्यालु ग्याप पनि छ यहाँ एउटा। यहाँ हेर्नुभयो भने यहाँ फेयर भ्यालु ग्याप पनि छ एउटा। एफ बिएफसी हो कि बिएफसी हेर्नु। सो बिएफसी को भोल्युम पनि आइरहेछ, हेर्नु भोल्युम आइरहेछ। अब योभन्दा अगाडि पहिलाको सप्लाई जोन यही थियो, हेर्नु यो जोनमा, यो जोन भनेको, यो जोन भनेको जस्ट रिसेन्ट है। योभन्दा माथि सप्लाई छ, अब योभन्दा माथि क्लोज भइरहेछ, हेर्नु क्यान्डल क्लोज भएन, योभन्दा माथि कहिले क्लोज भएको देख्नुहुन्छ हेर्नु त, भएको छ, भएको छैन रिसेन्टमा, तर अहिले क्लोज भइरहेछ नि, राम्रो सङ्केत हो माथि जाने भनेर होइन, सङ्केत गरिरहेछ। तर त्यही पनि सेलिङ छ यसमा। र यसको तपाईँले T1 राख्नुहुन्छ भने यो राख्न सक्नुहुन्छ T1 है। अल्ट एच कहाँ गयो, अल्ट एच ओके। यो भनेको 567 जति है। Myself is Man Thapa, okay thank you Manji. SSC दिएको छ भने यसबाट पटक बढी बाढीले के गर्यो, 5 वर्षदेखि 10 मिनट दिएको छ भने यसपटक बाढीले एसएसपिसी बाढीले के गर्यो भने त मलाई थाहा छैन सर, तपाईँले उतै हेर्नुपर्ने हुन्छ, वेबसाइट गएर हेर्नु न। केकेएससी, म त यो चार्ट मात्रै हेर्ने हो। केकेएससी मेरो हाइड्रोमा माउन्टेनमा त लगानी छ, माउन्टेन एनर्जीमा त लगानी, अरू केमा छैन हाइड्रोमा। केकेएससी पनि भोल्युम चाहिँ आउने सङ्केत गरिरहेको छ, हेर्नु भोल्युम, हेर्नु भोल्युम चाहिँ आइरहेछ है। भोल्युम आउनु भनेको राम्रो, भोल्युम आउनु भनेको राम्रो, माथि जाने सङ्केत चाहिँ छ है। अब एभरेज भोल्युम एभरेजभन्दा माथि आएको छ होइन, एभरेजभन्दा माथि आइरहेछ, भोल्युम पनि आइरहेछ। सो ठिकै छ, राम्रो जाने सङ्केत गरेको छ है त, सङ्केत छ माथि जाने। त्यही पनि अब यो जोन भनेको चाहिँ तपाईँको सप्लाई जोनै गनिन्छ, यो भनेको चाहिँ सप्लाई जोन हो, बुझ्नुभयो। यो 241 को जोन भनेको सप्लाई जोन हो, यसलाई खाएर अनि माथि जान सक्छ, धेरै प्रबल छ यहाँ आउने है। यो भनेको 273, 273 पनि भन्दा माथि गयो भने यो छ अर्को है 297।
सिएलआईको टार्गेट भन्नु, सिएलआईको, सिएलआई। सो सिएलआईको अब टार्गेट हेर्ने भने त अब यो डिमान्ड जोनबाटै फर्क गइरहेछ मजाले होइन। हेर्नु त डिमान्ड जोनमा टेकेर गएको छ, यो हप्ता टेकेको छ नि, यहाँ टेकेर गएको छ नि। सो तपाईँको तत्काललाई त अब तपाईँको यही प्याटर्नलाई फलो गर भने त होइन मजाले। अब तपाईँको यहाँ छ नि, यो लाइनमा छ तपाईँको सेलिङ हो कि होइन भने त के गरी यो प्याटर्नलाई फलो गर्ने हो भने त होइन। यो 1 2 1 2 3 भ्यालिड छ, 1 2 यो भ्यालिड छैन लाइन होइन। अब यो भनेको डिमान्ड जोन हो। अब यतातिर छ तपाईँको सप्लाई जोन, बुझ्नुभयो। लगभग लगभग यो कतिसम्म जान्छ होला, ल यतै छेउमै राखौँ न, 526तिर देखिन्छ है त। Thank you sir. अब एसएसएलको सेलिङ टार्गेट कति, एसएसएलको सेलिङ टार्गेट हेरौँ है त। एसएसएल आज पनि टप भोल्युममा आएको छ क्या है। ओके, सो आज अलिक सेलिङ छ प्रेसर, यसमा चाहिँ आज सेलिङ देखेको छ, बुझ्नुभयो। अब हेर्नु यसमा चाहिँ सेलिङ देखेको छ, किनभने हेर्नु त लोवर विक भन्दा अप्पर विक ठुलो भयो नि त, र रियल बडी भन्दा पनि ठुलो भयो नि त। सो यसमा सेलिङ छ। क्यान्डल तपाईँले हरियो देख्नुभयो नि, क्यान्डल त हरियो छ, तर कन्ट्रोल कसले गरेको छ, सेलरले गरेको छ, बुझ्नुभयो। सो सेलर छ। यो चाहिँ कुरा युट्युबमा जानु, तपाईँले भेट्नु भएन मलाई भन्नु, म भोलि देखाउँछु फेरि। त्यो भएर युट्युबमा जानु, त्यहाँ विक एनालाइसिस भन्ने छ है, सरी युट्युबमा गएर सोध्नु विक एनालाइसिस भने, क्यान्डल स्टिक्स विक एनालाइसिस भनेर गर्नु, टपमै आउँछ त्यही मान्छेको, इन्डियन हो। ओके, यो अनि अब यसमा सेलिङ छ, बुझ्नुभयो। सेलिङ तपाईँ देख्नुहुन्छ यहाँनिर, किनभने सेलिङ अल टाइम यो रिसेन्ट टपमै आएको थियो होइन, लगभग नजिक आएर फर्किरहेको छ, सेलिङ छ यसमा अहिले है। त्यही पनि तपाईँ 200तिर राख्न सक्नुहुन्छ यसको है यो टार्गेटलाई। सानवी मैले भनिसकेँ। प्लिज एनालाइसिस अबाउट सिएचडिसी, एउटा मात्र हुन्छ भाइ। सिएचडिसी हेरौँ है त, सिएचडिसी मलाई मनपर्छ यो पनि सिएचडिसी। सो सिएचडिसी पनि हले हले गर्दै गइरहेछ, हेर्नु त, हले हले बिस्तारै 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 हले हले गइरहेछ। भोल्युम पनि हेर्नु हले हले गरेर आइरहेछ, हेर्नु त भोल्युम आइरहेछ नि त। अस्तिको हप्ताको भोल्युम र अहिलेको 2 दिनको भोल्युम बराबर भइसक्यो। सो एकदम राम्रो छ, किनभने यसले पहिलेको सप्लाई जोनभन्दा माथि बसेको छ। हेर्नु यहाँ कति सप्लाई थियो पहिले, सप्लाई हेर्नु, सप्लाई हेर्नु, सप्लाई हेर्नु, माथि बसेको छ नि त होइन। सो राम्रो थिङ, माथि जाने सङ्केत गरिरहेछ यसले है, भोल्युम पनि आइरहेछ। ओके, सो त्यही अब यो यसको अहिले तत्काल T1 त अब योसम्म देखिन्छ, 2600 पनि छ, 2641 त 2641 जहाँसम्म लाग्छ खाइदिएर यहीँ पुग्छ। सो सबभन्दा सेलिङ चाहिँ यहाँ छ, तपाईँले देख्नुहुन्छ यहाँ यो 2900मा है त। तर अहिले तत्काल 2600 सम्म, 2600, 2616। युएसएचसीको सेल टार्गेट हेरौँ है त। सो रिसेन्ट टपमा जानु, रिसेन्टमा कहाँ छ, यहीँ छ रिसेन्ट, यो ल हेर्नु यही हो है। सो तपाईँले देख्नुहुन्छ लगभग समवेयर 500मा, 500तिर सेलिङ आएको देख्नुहुन्छ यसको है, किनभने यहाँ सेलिङ आएको छ, यहाँ सेलिङ आएको छ। ओके, बिएचएलको कतिसम्म जाला? बिएचएल अहिले तत्काललाई पहिले पनि मैले भनेको थिएँ, बिएचएल 220 देखि 230मा सप्लाई जोन छ। यो जोन भनेको नि योभन्दा जोनभन्दा माथि सप्लाई जोन छ, बुझ्नुभयो। यहाँसम्मै छ, 230सम्म देख्छु म, ल हेर्नु 228सम्म रहेछ। समवेयर 220देखि 230 यसको सप्लाई जोन हो, याद गर्नु। सेलको किन गएन गएन भनेको सेलमा नेगेटिभ न्युज आएको छ क्या, त्यो वार्षिक साधारण सभा भएको छैन जसले चाहिँ राइट सेयर पारित गर्ने भनेर होइन, त्यो अहिले भएको रहेनछ क्या। मैले हिजो न्युज पढिरहेको थिएँ उसमा है, अनि तिलक कोइरालालाई पनि देखिरहेको थिएँ मैले त्यहाँ है। सो न्युज पढेको थिएँ र त्यसले गर्दा चाहिँ त्यो भएको है। सो अब मसँग कुन छ एसएचसिएल होइन, म फाइदामा पनि छु, म राम्रै फाइदामा छु। मलाई 75,000 फाइदा थियो हिजोसम्म, आज अलिक घटेछ होइन। तर मैले बेचेको छुइनँ, मैले बेच्दिनँ, किनभने यो मलाई थाहा छ कहाँसम्म जाने स्टक हो भनेर होइन, फन्डामेन्टली स्ट्रङ हो। अब यसको टार्गेट तपाईँको ठ्याक्कै अब टार्गेट यही जोन हो अहिले तत्काल यो जोनमा हेर्नु, यो त एकदम सप्लाई जोन हो, बुझ्नुभयो। यो 290को जोन भनेको सप्लाई जोन हो, किनभने यहाँ हेर्नु त जतिखेर पनि आउँछ supply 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 supply. अब हेर्नु त क्यान्डल माथि बसिरहेको छ, यहाँ हेर्नु त क्यान्डल अप, यहाँ अलिक तान्नु ल यसलाई, हेर्नु त क्यान्डल यहीँ बसिरहेको छ। तर म विकलीमा हेर्नु त म कहाँ हेरिरहेको छु, विकलीमा हेरिरहेको छु। 3 दिन त अझै बाँकी छ नि त, 3 दिन त बाँकी छ नि। केही गरी यो क्यान्डल माथि नै गर्दा क्लोज भइदियो भने त गइहाल्नु, बेस्ट भइहाल्यो नि त है।
जति माथि गएर क्लोज भयो, जति यस्तो लामो लोवर विक भयो त्यति राम्रो। र भोल्युम मलाई जहाँसम्म लाग्छ हेर्नु त, अस्तिको एक हप्ताको भोल्युम हेर्नु र यो 2 दिनको भोल्युम हेर्नु, लगभग लगभग उस्तै आएन। सो जहाँ चाहिँ माथि नै जान्छ। ओके, त्यसमा कुनै डाउटै छैन। शिवमको सेलिङ टार्गेट हेर्नु, शिवम पनि म चाहिँ इन्भेस्ट गर्छु शिवममा मेरो इन्भेस्ट छ, माउन्टेन एजमा इन्भेस्ट छ। ओके हेर्नु, अब हेर्नु त यो अप्पर विक भनेको सेलिङ छ, यसमा सेलिङ प्रेसर आएको छ है त, सेलिङ प्रेसर छ देखिन्छ। अब यसको यो रिसेन्ट टप हेर्नु त, यहाँ हेर्नु रिसेन्ट टप, जहिले भन्छु नि म रिसेन्ट टपमा आउनु, यहाँ रिसेन्टमा आउनु, मार्केटले रिसेन्टमा रियाक्ट गरेको देखिन्छ प्रायः। र जति तपाईँ पर पर जानुहुन्छ नि त्यति लाइकली हुनुहुन्छ कि लेस रियाक्ट गर्ने। ओके, सो रिसेन्ट टपमा रियाक्ट गरेको देखिन्छ। त्यसै तपाईँ यहाँ देख्नुहुन्छ हेर्नु त, यहाँ हेर्नु टच गर्दै तल झर्दै, टच गर्दै झर्दै, टच गर्दै झरिरहेको छ। ओके, 1 2 3 4, यो सुत्दा 4 हप्ता भयो टच गर्दै झरेको, तर 4 हप्तामा योपालि भोल्युम चाहिँ आइरहेछ। सो जब भोल्युम आउन थाल्छ नि तब हेर्नु, जब भोल्युम आउन थाल्छ माथि मार्केट टक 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 बढ्न थाल्छ। ओके, सो मेन भनेको भोल्युम आउनु पऱ्यो, मेन भोल्युम आउँदैछ। सो म चाहिँ किन किन पोजिटिभ देख्छु मार्केटप्रति, म पोजिटिभ छु होइन, म त पोजिटिभ छु मार्केटप्रति। एकदम माथि जानुपर्ने सङ्केत चाहिँ गरेको छ। भोल्युम के भन्छ भने नि भोल्युम आउँदैछ भनेर देखाउँछ क्या। जब म भोल्युम आउँदैछ भने मलाई कसैले भन्छ भने त्यो माथि जाने सङ्केत चाहिँ त्यसले गरिरहेको हुन्छ है। सो यही कुरा हो। तपाईँ अहिले सप्लाई जोन हुन्छ, यो कति हो, 645को, बुझ्नुभयो नि। आइएलआईको हेरौँ। सो आइएलआई पनि गइरहेछ। भोल्युम हेर्नु भने भोल्युम पनि अब लगभग लगभग यहाँ हेर्नु न, एभरेज भोल्युम अस्ति पनि एभरेज भोल्युमै आएको रहेछ अस्तिको विक। अब लगभग लगभग आइसक्यो भोल्युम लगभग लगभग। ल सोलो हाइड्रो पावरको आइपिओ बाँडफाँड सम्पन्न भएछ साथीहरू, सोलो हाइड्रो पावरको भएछ त हौ। यो सोलो हाइड्रो पावरको चाहिँ कतिवटा छ भने नि 8 लाख कतिजनालाई पर्छ है त, को कोलाई पऱ्यो भन्नु होला। यहाँ मलाई नोटिफिकेसन आयो कि है, नोटिफिकेसन आयो, ल पर्नेलाई बधाई छ, को कोलाई पऱ्यो भन्नु होला मलाई है त। मैले पनि 7 ठाउँबाट भरेको छु, 8,20,000 जनालाई पर्छ जस्तो लाग्छ मलाई है त। ल बधाई छ। अब मैले आइएलआईको हेर्नु त, अब आइएलआईको त्यही हो सेलिङ टार्गेट तपाईँ यो रिसेन्टमा जानु कि, रिसेन्ट टप कहाँ छ हेर्नु त, रिसेन्ट टप अब यही यतै कतै छ होइन, यो 480तिर। सो तपाईँले सेलिङ यतै देख्नुहुन्छ। एसडिसीको टार्गेट भन्नु न, एस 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 के अरे एसडिएचपिसीको। Okay let's go here. So recent, अब हेर्नु यो रिसेन्टमा कहाँ हो, यो रिसेन्ट हो नि त, हो कि होइन, रिसेन्टमा हेर्नु है त। सो यो रिसेन्ट टपभन्दा कहाँ बसेको छ हेर्नु त, माथि नै क्लोजिङ दिएको छ है। सो राम्रो थिङ छ, राम्रो छ र भोल्युम पनि राम्रो हेर्नु, भोल्युम पनि बराबर भइसक्यो। सो भोल्युम आउँदैछ भनेपछि माथि जाने चान्स हुन्छ है, भोल्युम आउनु पऱ्यो, भोल्युम छ भने त माथि जाने चान्स हुन्छ। तर क्यान्डल वाइज चाहिँ क्यान्डल चाहिँ नेगेटिभ भनेको है, क्यान्डल चाहिँ नेगेटिभ छ, तर 2 दिनको छ नि त होइन, कति नोटिफिकेसन आएको, 2 दिनको चाहिँ क्यान्डल हो नि त यो होइन, 2 दिनको क्यान्डल हो है। 3 दिन अझै अलिक 3 दिन बाँकी छ, अब यसरी माथि गएर क्लोज हुनु पनि सक्छ नि। तर आजको स्थिति हो भनेको मैले नि फेरि ओके, आज चाहिँ नेगेटिभ देखिन्छ क्यान्डल ओके, तर 2 दिन 3 दिन अझै बढ्न बाँकी छ नि। युएनएसपीएल घटेको घटै छ, किन घटेको छ मलाई पनि थाहा छैन। युएनएसपीएल अरू सब बढ्छ, युएनएसपीएल घट्छ है, तर आज राम्रै भएको छ। यो हेर्नु त, लोवर विक बेला क्यान्डल बनेको छ नि, राम्रै हो। फेरि लोवर विक बेला क्यान्डल बन्नु भनेको चाहिँ राम्रो हो ओके। सो ठिकै छ, माथि जाने सङ्केत अब बिस्तारै गर्दैछ, बुझ्नुभयो, अब चाहिँ गर्दैछ माथि जाने सङ्केत यसले, किनभने लोवर विक वाला क्यान्डल बन्दैछ ओके। जेबिएलको सेल टार्गेट, जेबिएलको सेल टार्गेट हेरौँ है त। सो जेबिएलको रिसेन्टमा आउनु, रिसेन्टमा आएपछि यहाँ देख्नुहुन्छ तपाईँले है। सो अहिले यसले जेबिएलले पनि यसलाई रियाक्ट गरेको छ, किनभने यहाँ एकचोटि सेल सेल सेल, अब यहाँ अहिले पनि अप्पर विक बनाएर माथि गएको थियो, फेरि तल आयो। सो यहाँ यो जोनमा अलिक सेलिङ छ, बुझ्नुभयो, यो जोन खानु पर्यो यसले। अब हुनु पर्ने के, अब गएको 3 दिन के हुनु पर्यो, यो के छ नि अहिले क्लोज कहाँ छ, यहाँ छ नि, अझै माथि गएर क्लोज हुनु पर्यो र भोल्युम पनि राम्रै आउँछ। सो यस्तो केस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, म त पोजिटिभ छु। र यो T2 भनेको यसको यहाँ जान्छ है 624, धेरै चान्सबाट अर्को वेभ हुन्छ सर। मलाई यो ऊ के अरे यो छ नि इलवेट वेभ, मैले अलिअलि त आउँछ, मैले त्यति हेर्ने टाइमै भेटेको छुइनँ, म बिजी भएँ आफ्नो काममै कि। इलवेट वेभ आउनु त आउँछ मलाई, अलिअलि हेर्नु चाहिँ आउँछ, तर मैले त्यति हेर्दिनँ। ओके, यो के को युपिसिएलको भन्ने साथीले सोध्दै हुन्छ नि, युपिसिएल पनि भोल्युम हेर्नु त भोल्युम आउँदैछ, मेन यहाँ भोल्युमबाट थाहा हुन्छ होला, भोल्युम आउँदैछ है। सो यसको सप्लाई जोनमा छ, हेर्नु यो सप्लाई जोन हो यो सबै। सो सप्लाई जोनमा छौँ कि हामी नजिक नजिक छौँ, सप्लाई जोन नजिक। त्यसैले मार्केटले अलिक यसले रियाक्ट गरिरहेको छ। जुन दिन यो यसलाई माथि गर्छ यो पोजिटिभ हुन्छ है त। सो भोल्युम आउँदैछ, भोल्युम आउँदै छ भनेपछि माथि जाने चान्स धेरै हुन्छ, किनभने यहाँ हेर्नु न भोल्युम आउँदैछ, माथि जाने चान्स हुन्छ। अथवा भोल्युम रातो भोल्युम आउँदैछ भने फेरि तल आउने चान्स धेरै हुन्छ यो कुरा। अनि सानो सानो भोल्युम आउँदैछ यहाँ हेर्नु, यस्तो यस्तो भोल्युम आउँदैछ भने त्यस्तो चान्स केही पनि हुँदैन। Thank you sir. पिएचसिएलको एनालाइसिस गरौँ ल, पिएचसिएलको एनालाइसिस गरौँ। सो पिएचसिएल घटेको घटेको छ। अब यस्तो स्टकमा किन घटेको थाहा हेर्नु, यो लकिङ खुल्दैछ कि के हो। सो यस्तो स्टकमा नछिरेकै राम्रो होइन। अब त्यही पनि यसको डिमान्ड जोन भनेको यही हो है। यो भनेको चाहिँ तपाईँको 260तिर डिमान्ड देखिन्छ यसको डिमान्ड जोन। आइजिआईको एनालाइसिस गरिदिनु, आइजिआईको एनालाइसिस गरिदिउँ। सो अब आइजिआई पनि माथि जाँदैछ, हेर्नु माथि जाँदैछ। अब यसले चाहिँ यो यतातिर यस्तो जोनमा बाई छ क्या, यसको यसरी बसेको छ बाई हो। यो जोनमा मान्छेले चाहिँ बाई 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 गर्छन् है। अनि यो जोनमा मान्छेले अझै माथि लग्नु पऱ्यो यसलाई, यो जोनमा चाहिँ मान्छेले सेल गर्छन् है। यो जोनमा सेलिङ छ। सो के गरी माथि जाने हो भने यो लाइनभन्दा माथि गएर क्लोज हुनुपर्छ, अनि मात्र जान्छ माथि है। ग्रुपमा जोइन हुने प्रोसेस के हो? ग्रुपमा त्यहाँ फोन नम्बर छ हेर्नु त, टिकटकमा छ, युट्युबमा छ, त्यो नम्बरमा मेसेज गर्नु ल। एसवाई प्यानल एनालाइसिस, अब एसवाई प्यानलको कसरी एनालाइसिस गर्ने भनौँ न, माथि हिट भएको भएछ, न कुनै टार्गेट दिएको छ। ल हेर्नु एसवाई प्यानलमा गाह्रो छ कि, ल हेर्नु न, यो पहिले सेलिङ आएको ठाउँै थाहा छैन अब यसको। त्यसैले मैले भन्छु कतिखेर सेलिङ आउँछ जब तपाईँले यस्तो खाले विक देख्नुहुन्छ, यहाँ हेर्नु त यस्तो खाले अप्पर विक देख्नुहुन्छ, अप्पर विक बेला क्यान्डल बनेको देख्नुहुन्छ है त, अप्पर विक बेला क्यान्डल बनेको देख्नुहुन्छ, रियल बडीभन्दा विक ठुलो भएको देख्नुहुन्छ। जब देख्नुहुन्छ नि तब सोच्नु कि तपाईँ निस्किने बेला भयो भनेर है त। म निस्किने बेला भयो भनेर त भन्न सक्छु, कहाँ आउँछ I don't know, म भगवान् हो र ठ्याक्कै भन्दिनँ होइन, बुझ्नु भएन। यस्तो अप्पर विक बनेको क्यान्डल देख्नुभयो भने चाहिँ सोच्नु अब निस्किने बेला आयो भनेर। ओके, निफ्रा हेर्नु, एउटा मात्रै हेर्छु है म, यही हेर 51वटा कमेन्ट रहेछ, मैले त्यहाँ अघि हेरिसकेको थिएँ। सो निफ्रामा गएर विकमा गएर हेर्नु के भयो। सो ओके, सो निफ्रा तपाईँको पहिलेको हेर्नु, यो जोन छ नि, यो जोनको पुरा बाई जोन हो भन्नुभयो। पहिले यो जोनमा बाई भएको छ, अब एकचोटि के भयो, यो लाइन क्रस गरेर तल आयो, अब हम्मे हम्मे पर्छ लाइनलाई क्रस गर्नलाई, किनभने यहाँ छुने बित्तिकै सेलिङ आउँछ, सेलिङ आउँछ, सेलिङ आउँछ, सेलिङ आउँछ, बुझ्नुभयो। सो यो हम्मे हम्मे लाइन हो। अब के हुनुपर्छ निफ्रा के गरी माथि जाने हो भने यो लाइनभन्दा माथि गएर क्लोज, खै कहाँ गयो, यो लाइनभन्दा माथि गएर क्लोज गर्नुपर्छ, बुझ्नुभयो। यो लाइनभन्दा माथि गएर क्लोज गर्नुपर्छ अनि हुन्छ। भोल्युमलाई पनि विचार गर्नु, भोल्युम हेर्नु त लगभग लगभग योपालि सबैको भोल्युम आइरहेछ, तपाईँ विचार गर्नु न, अस्तिको हप्ताको भोल्युम र यो 2 दिनको भोल्युम हेर्नु न इक्विभ्यालेन्ट छ, हो कि होइन। सो भोल्युम आइरहेछ, भोल्युम आउनु भनेको एकदम पोजिटिभ थिङ हो, बुझ्नुभयो। भोल्युम आउनु भनेको एकदम पोजिटिभ कुरा हो, बुझ्नुभयो। सो माथि जाने चान्स धेरै देख्छु म चाहिँ, म त जे कुरा पनि भोल्युमसँगै हेर्छु, भोल्युम आउँछ भने चाहिँ माथि जाने चान्स धेरै हुन्छ क्या। अब जे कुरा पनि 100% त हुँदैन। Thank you sir. युएमआरएसको हेरौँ ल, 100% त सेयर बजारमा भन्ने कसैले पनि भन्न सक्दैन होइन। युएमआरएस, सो युएमआरएसको अब यो जोनभन्दा माथि के छ भने नि सेलिङ छ। अब क्यान्डल लगभग लगभग त्यही जोनतिर छ, टच गरेर बसिरहेको छ, एकचोटि चाहिँ माथि गएको रहेछ है। सो अब हेरौँ, अब यो अबको 2 दिन, अब 3 दिन माथि नै गएर क्यान्डल क्लोज भयो भने चाहिँ एकदम पोजिटिभ हुन्छ है त। र मेरो कुकुर पनि भुक्न थालिसक्यो। आरबिसिएल के अब आरबिसिएल अब हेर्नु, यो यस्तो संस्था हो जसले चाहिँ नेपालकै के अरे गभर्मेन्टकै हो, बुझ्नुभयो। यसले अहिलेसम्म उ गरेको छैन एजिएम है, र यसले पनि राइट सेयर निकाल्नु पर्ने हुन्छ, यसले पनि राइट सेयर निकाल्नु पर्ने हुन्छ, तर कहिले निकाल्छ थाहा छैन, 100% राइट सेयर निकाल्नुपर्छ यसले, बुझ्नुभयो। सो तपाईँ बाई हेर्नु, यो सबै बाई जोन हो, बाई जोनमा हुनुहुन्छ तपाईँ, एकदम मजाले बाई गर्नु न। यो भनेको यो लाइन भनेको बाई जोन हो, यो लाइन भनेको सबै बाई जोन हो, हेर्नु हो। यो जोनको छेउछाउ हुनुहुन्छ भने तपाईँले बाई गर्ने हो। 14,000, 14,500 रुपियाँ चाहिँ यसको बाई जोन देखिन्छ। ओके, यो चाहिँ अब राम्रो हो, राम्रो भए पनि गभर्मेन्टको हो क्या, तर यसले केही पनि गरेको छैन। यो अहिले मलाई मनै पर्दैन चाहिँ। जेबिएलको किन भोल्युम छ म्याचिङ? जेबिएलको आज हिजोको कुरा भयो, यो हिजोको त मिलेन सर, आजको कुरा भन्नुपर्छ है त। एलइसी टार्गेट, एलइसीमा हेरौँ ल। एलइसीको टार्गेट हेर्नुभयो भने अब योभन्दा माथि हेर्नु, योभन्दा सेलिङ जोनभन्दा माथि बसेको छ, राम्रो भयो। अब सिधै करेक्सन भएर सिधै यहीँ पनि रोक्नु ल, करेक्सन भएर यहीँ पनि आउन सक्ला है। तर अब तत्कालको लागि चाहिँ यो जोन तपाईँ हेर्न सक्नुहुन्छ। यो जोन भनेको चाहिँ 232 देखिन्छ, 232तिर T1। एनएमआइसी हेरिदिउँ, एनएमआइसी होइन, एनएमआइसी, ओके एनएमआइसी हेरौँ। सो एनएमआइसीले पनि अब पहिलेको रिसेन्ट हेर्नु, रिसेन्ट कहाँ छ सेलिङ? यो हो, यहाँ लाउनु लाइन तान्नु हो। सो यसले के जनाउँछ? योभन्दा माथि सेलिङ छ भन्ने जनाउँछ। सो तान्नु हेर्नु त, योभन्दा माथि आज गएको थियो क्यान्डल गएको थियो नि है, तर सेलिङ आएको छ हो। सो योभन्दा माथि सेलिङ देख्नुहुन्छ तपाईँले, अझै माथि हुन्छ, अलिकति माथि नै हुन्छ। यहाँ तान्न अलिक यहाँ यसो ल हेर्नु, एक्ज्याक्ट भयो होइन। अब योभन्दा माथि सेलिङ जनाउँछ के। सो तपाईँ सेलिङ छ। सो यो भनेको कति हो? 1455, 1455 भन्दा माथि सेलिङ छ। तर भोल्युमले चाहिँ के भन्छ? माथि जान्छ भन्छ। म चाहिँ भोल्युम हेर्छु, मलाई भोल्युम चाहिन्छ, भोल्युम छ भने चाहिँ माथि जाने चान्स धेरै देख्छु र यो चान्स पनि धेरै छ है त। कति छ अझै? ए भयो, सकिने आँटेछ, 31 मिनट भइसकेको छ, सकिने आँटेर के भयो? Hello sir, thank you. Dodi by गरेको कस्तो? डोडी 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 हेरौँ ल। सो डोडी तपाईँले अलिकति सप्लाई देखिन्छ यो है, यो सप्लाई देखिन्छ। यसले चाहिँ यो जोनलाई रियाक्ट, यो ठ्याक्क सप्लाई जोनभन्दा माथि बसेको छ होइन। सो यो जोन सप्लाई देख्नुहुन्छ तपाईँले, यो जोनभन्दा माथि सप्लाई देख्नुहुन्छ। सो सस्टेन गर्न खोजिरहेछ, which is very good thing. Volume पनि आइरहेछ। सो अब योभन्दा माथि सस्टेन गर्यो भने, राम्रोसँग क्लोज दियो भने माथि जान्छ है। एएलआइसिएल कस्तो छ? एएलआइसिएल कस्तो छ हेर्नु त, एसियन लाइफ इन्सुरेन्स। यो अब यो जोनतिर सेलिङ जोनमा छ, अहिले सेलिङ जोनमा हुनुहुन्छ तपाईँ, सबै सेलिङ जोनमा हुनुहुन्छ तपाईँले। अब यो जोनभन्दा माथि गयो भने चाहिँ अनि माथि जाने चान्स धेरै छ, बुझ्नुभयो। सो यो जोनमा तपाईँ अहिले सेलिङ छ, सेलिङ जोनमा हुनुहुन्छ तपाईँ। सेलिङ जोन खायो भने चाहिँ अनि माथि जान्छ, यो लगभग 537सम्म जान्छ। जेबिएलको भनिसकेँ, एसवाई पनि भनिसकेँ, आरएफएलको भनेको छैन, दुइटै आरएफएलको। आरएफपिएलको के छ हेर्नु। सो आरएफपिएल रिसेन्टमा जानु, रिसेन्ट भनेको यो होइन, योभन्दा माथि के छ? सेलिङ छ। ओके, सो सेलिङ पनि धेरै राम्रो सेलिङ छ, बुझ्नुभयो, किनभने एकचोटि दुईचोटि रियाक्ट गरिसकेको छ यो जोनमा। सो भनेपछि यहाँ इफेक्टिभ सेलिङ छ। ओके, यहाँ पनि छ, इफेक्टिभ सेलिङ छ। सो 410 कटाउन अलिक हम्मे हम्मे पर्न सक्छ, किन सेलिङ ठुलो छ यहाँ है। अब यो कटेपछि सेलिङ आएन भने, खाइदियो भने माथि जाने चान्स धेरै छ। कतिसम्म जाला? ए कतिसम्म जाला त अब यो सेलिङ खानु पर्यो। सेलिङ खाएपछि अर्को यहाँ पनि देख्नुहुन्छ तपाईँले, यो 483सम्म जान्छ त्यसपछि है। सो आजको हजुरको कुन सेक्टर? यो सेक्टर अब अहिले टाइम भएन सर, के गर्ने। बन्दीपुर 10 हान्न सकिएन, होल्ड कि सर? बन्दीपुरको आज 10 सर्किट हान्न सकेन। बन्दीपुर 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 प्रफिट छ भने चाहिँ बुक गर्ने पनि बानी बसाल्नु होला, लोभ चाहिँ नगर्नु धेरै। सो राम्रो देखिन्छ, माथि जाने सङ्केत छैन त, अप्पर विक बनेकै छैन, सानो छ होइन। सो माथि जाने सङ्केत गरेछ, डेमा गएर हेरिदिइहालौँ। सो यस राम्रो छ, होल्ड गर्नु न। अब यसको सप्लाई कहाँ आउँछ थाहा हुँदैन, भगवान्लाई थाहा हुन्छ है, मलाई थाहा हुँदैन यस्तो कुरा है। अब तर कहाँ सप्लाई आउँछ एउटा कुरा, जहाँ अप्पर विक देख्नुहुन्छ नि ठुल्ठुलो, तब सेलिङ यस्तो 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 देख्नुहुन्छ अनि निक्लिनु होला है। डिएचएल लास्ट है त, मैले सबैको पढिदिएँ आज ल। डिएचइएल, सो डिएचएलमा अब सप्लाई आउने थालेको हो कि भन्ने विचार गर्दा हुन्छ, किनभने अप्पर विक ठुल्ठुलो अप्पर विक बनाउन थालेको छ। अब भोलिको पनि हेर्नु होला होइन, ठुल्ठुलो योभन्दा ठुलो अप्पर विक बनायो भने निस्किनु होला। ओके, र यहाँ यो अल टाइम हाईमा गइसकेको छ, थाहा हुँदैन कहाँ सेलिङ आउँछ भनेर, बुझ्नुभयो। त्यसैले मैले तपाईँलाई भनेको सेलिङ आउने जोन भनेको यस्तै हुन्छ, जहाँ अप्पर विक बन्न थाल्छ नि, अप्पर विक बन्न थाल्छ नि, तब सेलिङ आउने चान्स धेरै हुन्छ। मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।